अलिक हातमुख सबै।
हामी दीप प्रज्वलन कुनै पनि शुभ कार्यक्रमको थालनी हामी आमन्त्रित अतिथिहरूलाई Shri Harshvardhan Shringla, Honorable Member of the Parliament, Rajya Sabha, former Foreign Secretary of India, as the chief guest of the day. We'd like to welcome you, sir. भारतका रिप्रेजेन्ट गर्ने राज्यसभाका एमपी यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी welcome गर्दै I'd like to begin the program.
Sir, यता हेर्नु। सर,
In the field of literature and education मा यो सम्मान, राष्ट्रिय सम्मान हामी व्यक्ति उहाँले यो आज उहाँको नाम अनाउन्स गरिएको छ। अब यसमा विगतका दिनमा पनि हाम्रा Our beloved
Shri Devendra Dahal. Shri Devendra Dahal, President of Darjeeling Welfare Society, Kalimpong Chapter.
ज्योतिले अन्धकार मेटाउँछ, जसरी हामीमा इग्नोरेन्स छ त्यसलाई नलेजको तर्फ हामीलाई लिएर जाने कार्य हुन्छ। अनि हामीलाई थाहा छ हाम्रा यी दिग्गजहरू जो अहिले मञ्चमा हुनुहुन्छ उहाँहरूले हाम्रो समाजलाई सधैँ नै अनि निश्चय नै अगाडि बढाएर लानुहुन्छ भन्ने हामी उहाँमाथि पूर्ण भरोसा राख्दछौँ। वर्धन श्रृङ्गला जो राज्यसभाका एमपी हुनुहुन्छ अनि उहाँले Thank you very much. May I request all the dignitaries to kindly be seated. आज हामी एउटा विशेष कार्यक्रम लिएर यहाँ हामी उपस्थित भएका छौँ। मारवारी भवन कालिम्पोङमा आज मिति 4 तारिक मार्च 2026 हाम्रो felicitation of Professor Dr. Gambhir Singh Yonjan, Padma Awardee 2026 in the field of literature and education. यसको निम्ति हामी यहाँ भेला भएका छौँ अनि आजका मुख्य
पर्सनल क्वेसनहरू हेर्नुहोस्। हामी आज हाम्रो पहाडको गर्व प्रोफेसर योन्जनलाई सम्मान दिनु आएको छौँ। उहाँ चाहिँ तपाईँहरूलाई थाहा छ, पद्मश्रीको सम्मानित हुनुभएको छ। उहाँले कालिम्पोङ र दार्जिलिङ पहाडको राजनीतिमा, समाजमा एकदमै ठुलो योगदान दिनुभएको छ। त्यसले गर्दा उहाँको जो सम्मान पाउनुभएको छ हाम्रो देशको राष्ट्रपतिबाट, हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूकोबाट, त्यो चाहिँ उहाँलाई खालि होइन, सबै हाम्रो कालेबुङको मान्छेहरूलाई, हाम्रो दार्जिलिङको पहाडको मान्छेहरूलाई र हाम्रो सम्पूर्ण गोर्खा सम्प्रदायको मान्छेहरूको लागि एउटा सम्मानको विषय हो। र यो सम्मान खालि डाक्टर योन्जनको लागि होइन, पुरा हाम्रो कम्युनिटीको गर्व हो कि उहाँले यो सम्मान पाउनुभयो। उहाँको लाइफ टाइम एचिभमेन्टको भारत सरकारले एउटा रेकग्निसन, ठुलो रेकग्निसन।
आमन्त्रित अतिथिगण, तपाईँहरू पर्खेर बस्नु भएको समय अब चाँडै हाम्रो guest of honour Professor Doctor G.S. Yonjan sir already यहाँ हुनुहुन्छ अनि तपाईँहरू पनि सबैजना यहाँ हुनुहुन्छ। अब हामी चाँडै चाँडै।
अलिक पछि। ओ बहिनी, अलिक पछि आउनु। बेसी। अहिले जुन सर, एउटा कुरा बताइदिनुहोस्, अहिले जुन एसआइआरको जुन माने प्रक्रिया चल्दैछ बङ्गालमा है, हामी तपाईँ अब हामी बङ्गालमा छौँ अहिले है, यो एसआइआरको बारेमा तपाईँको आफ्नो मन्तव्य त्यो राखिदिनुहोस्।
हेर्नुहोस्, म त साधारण नागरिकको यो के भन्छ पट्टिबाट बोल्दैछु। हामीलाई के चाहिन्छ? हामीलाई जो हाम्रो भोट दिन्छौँ त्यो भोट नक्कली फर्जी भोटले गर्दाखेरि हाम्रो मतदानको आउटकम नबिग्रोस् भनेर यो हाम्रो प्रयास हो। र यो एसआइआर प्रोसेसले जो फर्जी भोट छ, जसको दुई दुई तिन तिन चार चार आधार कार्ड छ, जसको देहान्त भयो तर फेरि पनि भोट जाँदैछ, जो यहाँ बस्दैन त्यसको भोट पनि जाँदैछ, त्यो भोट निकाल्दैछ। र त्यो त हामी सबजना, हाम्रो सबै भारतको नागरिक, हाम्रो समाधानको अनुसार यो हाम्रो हक हो। र यो हामीले देख्यौँ कि 60 लाख मान्छेहरू यो लिस्टमा छ। अहिले पनि अपिल प्रोसेस छ। कतिजना त हुनसक्छ कि प्रोसेस पुरा गर्नु सकिएन, तर पनि मेरो यही छ कि हामीलाई भनिदिनुहोस्, हामी जति पनि सक्दो तपाईँलाई एसिस्टेन्स, लिगल एसिस्टेन्स र यो के भन्छ प्रोसेसको मुताबिक एसिस्टेन्स दिएर तपाईँलाई तपाईँको भोटर स्टेटस चाहिँ क्लियर गराइदिउँला। हाम्रो पहाडको मान्छेहरूलाई जो जेन्युन मान्छेहरू छ त्यसलाई उहाँहरूलाई केही पनि यस्तो सुर्ता हुनुहुँदैन कि तपाईँको भोट एकदम यो के भन्छ काउन्ट गर्दैन भनेर। यो एकदमै हाम्रो लागि महत्त्वपूर्ण हो। तर फर्जी भोट चाहिँ एकदमै निकाल्नुपर्छ।
सर, एउटा कुरा, इलेक्सन कमिसनद्वारा यो एसआइआरको कुरा भएको है, तर यसलाई लिएर अहिले कति विभिन्न पार्टीहरूको एउटा पोलिटिकल एजेन्डा पनि भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
पोलिटिकल एजेन्डा हुन्छ त मेरो तर्फबाट फर्जी भोटले गर्दा म जितेँ भने मलाई सुर्ता हुँदैन कि फर्जी भोट निकाल्यो भनेर, होइन हजुर? उहाँ पनि हाम्रो भाजपाकै क्यान्डिडेट हुनुहुन्थ्यो, एकदमै वरिष्ठ नेता हुनुहुन्छ, उहाँले पनि यो विषयमा भन्नुहुन्छ। भन्नुहोस् न हजुर। म एकछिन म चाहिँ धेरै पहिलादेखि डाक्टर योन्जनलाई उहाँसँग मेरो सम्पर्क छ। यो मेरो सौभाग्यको विषय हो कि उहाँसँग धेरै धेरै मौका पाएको छु उहाँको मार्गदर्शन, उहाँको सोच समझ बुझ्नुको लागि। र उहाँले जहिले पनि हामी भेट्छौँ उहाँको प्रस्तावहरू आफ्नो समाजको हितमा, आफ्नो पहाडको मान्छेहरूको हितमा जहिले पनि भन्नुहुन्छ र त्यो मलाई एकदमै राम्रो लाग्यो। मलाई लाग्यो कि यहाँ एउटा व्यक्ति छ जो हाम्रो मान्छेको लागि पुरा जिन्दगी उहाँले डिभोट गर्नुभएको छ र आज उहाँले भारत सरकारकोबाट यस्तो ठुलो सम्मान पाउनु भएर हामीलाई सबैलाई गर्व लाग्यो, हामीलाई सबैलाई अत्यन्त खुसी लाग्यो। र त्यही कारणको लागि म एकदमै स्पेसली कालेबुङ आएर हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटीको माध्यमबाट एउटा फेलिसिटेसन सेरेमनी गराएँ र यो फेलिसिटेसन सेरेमनी तपाईँले देख्नु भएको छ, धेरै धेरै कालिम्पोङको प्रमिनेन्ट मान्छेहरू, संस्थाको प्रतिनिधिहरू यहाँ आउनु भएको छन् उहाँलाई सम्मान दिनु र यो हाम्रो लागि एकदमै आज विशेष दिन भयो है। नमस्कार।
सर, समसामयिक एउटा क्वेसन चाहिँ मैले एन्सर दिनुहोस् सर।
त्यो आलिशान स्कुलबाट नि।
हामीले तपाईँहरूलाई फेलिसिटेट गर्नु।
सर, ओ बहिनी, अलिक पछि आउनु।